नेपाल क्रिकेट संघ क्यानले अस्ट्रेलियन प्रशिक्षक स्टुअर्ट ललाई 2 वर्षका लागि नेपाली राष्ट्रिय क्रिकेट टिमको मुख्य प्रशिक्षकको रूपमा नियुक्त गरिसकेको छ।
नेपाल क्रिकेट संघ क्यानले अस्ट्रेलियन स्टुअर्ट ललाई आगामी 2 वर्षको लागि नेपाली क्रिकेट टिमको मुख्य प्रशिक्षकमा नियुक्त गरेको छ।
That's a lovely shot from Stuart Law.
अन्तत नेपालले अब हेड कोच पाउँदैछ, त्यो पनि Australian coach.
So Stuart Law is the new batsman. He came out onto the ground. He got a big cheer here. Very popular local boy.
मार्चको अन्त्यदेखि सम्झौता लागू हुनेछ, तर के कति रकममा अनुबन्ध गराइएको छ त्यो भने खुलाइने छैन। उनी 1 देखि 1.5 सातासम्म नेपालमा आइपुग्नेछन्। 5 महिना अगाडि युएसए क्रिकेटले आफ्ना मुख्य प्रशिक्षक स्टुअर्ट ललाई बर्खास्त गर्यो। त्यसअगाडि उनकै प्रशिक्षणमा आइसिसी 2024 T20 world कपमा पाकिस्तानमाथि अमेरिकाको त्यो सनसनीपूर्ण जित,
USA has overcome the 2022 finalists. The stars and stripes are flying high and proudly in Dallas, Texas.
जसले युएस क्रिकेटको पुरुष टोलीलाई अभूतपूर्व सफलताको बावजुद पनि यो बर्खास्ती बेहोर्नु परेको थियो। टेक्सासको त्यो रिजल्ट वर्ल्ड क्रिकेटको हिस्ट्रीमा एउटा ठूलो शकको रूपमा लिइन्छ। पाकिस्तान र क्यानाडामाथि विश्वकपमा जित र फ्लोरिडामा पानीको कारण आयरल्यान्डसँग अङ्क बाँडेपछि युएस क्रिकेटले इतिहासमै पहिलो पटक T20 विश्वकपको सुपर 8मा पुग्ने अवसर पनि हासिल गर्यो, जुन उपलब्धि महत्त्वपूर्ण रूपमा युएसए क्रिकेटलाई अर्को पुरुष T20 विश्वकपमा स्वतः स्थान छनौट गराउन पनि मद्दत गरेको थियो। सन् 2021 पछि 3 जना हेड कोच नियुक्त गरिसकेको युएस क्रिकेटलाई खेल मैदानभित्र र खेल मैदान बाहिर नेतृत्व कायम राख्न गाह्रो भएको नाजुक अवस्थामा आएर स्टुअर्ट लले युएसएलाई नसोचेको उपलब्धि दिलाए, तर पनि उनी स्याक हुनु पर्यो। नेपालसँगको T20 series हारेर स्याक भएका कोचलाई अहिले हेड कोच नेपालले नै बनायो भनेर केही न्यारेटिभहरू सेट गर्न खोजिँदैछ। के साँच्चै यस्तै हो त? आउनुहोस्, उनी कसरी स्याक हुन पुगेका थिए त्यो बुझौँ पहिला।
Former Australia batsman Stuart Law has been sacked as a head coach of.
बिस्तारै युएसए क्रिकेटको सेलेक्टर्स र मुख्य प्रशिक्षक स्टुअर्ट लको बीचमा तनाव बढेको थियो। अमेरिकी क्रिकेटमा गहिरो भूमिका खेलेका कप्तान तथा विकेट किपर मोनाङ्क पटेलले अघिल्ला 5 अन्तर्राष्ट्रिय इनिङमा केवल 11 रन बनाएका थिए। उनलाई स्टुअर्ट ल ड्रप गर्न चाहन्थे टिमबाट। चोटको कारण बाहिरिएपछि विश्वकपका बाँकी खेलहरूमा उनलाई अब रिप्लेस गर्न चाहन्थे स्टुअर्ट लले। तर मोनाङ्क पटेलले प्रतिस्थापित खेलाडीहरूको लागि टोली छाट्न अस्वीकार गरेपछि अस्ट्रेलियन कोच र अब टिम क्याप्टेन मोनाङ्क पटेलको बीचमा डिस्प्युट उत्पन्न भएको थियो। रिपोर्ट्सका अनुसार युएसए नेसनल क्रिकेट टिममा दक्षिण एसियाली मूलका अधिकांश खेलाडीहरू, लगभग 7 जना खेलाडीहरूले स्टुअर्ट ललाई साउथ एसियन भन्दा अन्य एथनिसिटिजका खेलाडीहरूलाई बढी फेभर गरिरहेको आरोप पनि लगाएका थिए। आखिर स्टुअर्ट ललाई युएसए क्रिकेटको एउटा यस्तो बोर्डले नियुक्त गरेको थियो जहाँ सबै एक्सक्लुसिभ डाइरेक्टरहरू नै भारतमा जन्मिएका थिए या भनौँ भारतीय मूलका थिए। युएसए क्रिकेटले आफ्नो छनौट पोलिसिस मार्फत अस्ट्रेलिया, इङ्ल्यान्ड र क्यारेबियन राष्ट्रहरूमा एउटा भनौँ स्ट्रङ लिग खेलेका खेलाडीहरूलाई जो युएसए को लागि खेल्न पनि एलिजिबल थिए, त्यस्ता योग्य क्रिकेटरहरूलाई छनौटबाट बहिष्कार गर्यो। फलस्वरूप सेफिल्ड सिल्डका उत्कृष्ट खेलाडी र 2023 मेजर लिग क्रिकेटबाट बार्किङ ट्रफी विजेता क्यामरुन ग्यानन साथै विश्वकप टोलीको लागि युएसए छनौटको समयमा च्याम्पियनसिपमा नेतृत्व गरेका सरेका leg break allrounder Cameron Steel जस्ता खेलाडीहरूले आफूलाई विचार नगरी नै टोली बाहिर पाएका थिए। उनीहरूलाई स्टुअर्ट ल खेलाउन चाहन्थे। यति मात्र होइन, खेल मैदानमा कम्युनिकेट गर्दा अंग्रेजी भाषा बोल्नुपर्ने नियम थियो, तर कप्तान मोनाङ्क पटेल र अन्य खेलाडीहरूले पालना गरेनन्। धेरै भारतीय मूलका खेलाडीहरूले मैदानमा र मैदान बाहिर आफ्नो मातृभाषामा नै कम्युनिकेट गर्ने गर्दथे, यानि हिन्दी भाषामा गर्ने गर्दथे। यसरी स्टुअर्ट लले युएस क्रिकेटको सिनबाट आफूलाई बाहिर पाउनु पर्यो। वेल, उनी अब नेपालको हेड कोच भएर आइसकेका छन्। को हुन् स्टुअर्ट ल र उनीबाट अब नेपालले कस्तो अपेक्षा गर्न सक्छ? आउनुहोस् यो कुरा बुझौँ पहिला। Early life and career. Stuart Law अस्ट्रेलियाका पूर्व क्रिकेटर हुन्। खेल जीवनमा उत्कृष्ट ब्याट्सम्यानको रूपमा उनले जुन पहिचान बनाएका छन्, सन् 1968 अक्टोबर 18मा ब्रिस्बेनमा जन्मेका लले घरेलु क्रिकेटमा क्विन्सल्यान्डबाट खेलेका थिए। उनले अस्ट्रेलियाको राष्ट्रिय टिमबाट सन् 1995मा एउटा टेस्ट खेल पनि खेलेका थिए। सन् 1994 देखि 1999 सम्म 54वटा एक दिवसीय अन्तर्राष्ट्रिय खेल खेलेको पनि उनीसँग अनुभव छ। उनले अस्ट्रेलियाली घरेलु क्रिकेटमा क्विन्सल्यान्डको सफलतामा ठूलो योगदान दिएका थिए। स्टुअर्टले इङ्ल्यान्डको काउन्टी क्रिकेट पनि खेलेका थिए। अधिकांश समय उनको काउन्टी क्रिकेटमै बित्यो। उनको इन्टरनेसनल करियर सोचे जति लामो भने जान सकेको थिएन। उनले बेलायती नागरिकता पनि प्राप्त गरेका छन्। ल अस्ट्रेलिया क्रिकेटमा घरेलु क्रिकेटमा एक उत्कृष्ट ब्याट्सम्यान थिए, तर उनी त्यस्तो युगमा थिए जब कुनै गुणस्तरीय ब्याट्सम्यानको कमी थिएन। 1995-96मा श्रीलङ्का विरुद्ध पर्थमा not out अर्धशतक बनाएका थिए आफ्नो एउटा मात्र टेस्टमा उनले। त्यही उनको एकमात्र टेस्ट पनि थियो। 1999मा इङ्ल्यान्ड टुर जानु अगाडि चाहिँ उनलाई बाहिर राखिएको थियो। क्रिकेटबाट सन्यास लिइसकेपछि स्टुअर्ट लले कोचिङको क्षेत्रमा कदम राखे। उनले विभिन्न क्रिकेट टिमलाई मार्गदर्शन गरे र विशेष रूपले बङ्गलादेश क्रिकेट टिमको त्यो कोचको रूपमा उनले पाएको सफलता त्यो महत्त्वपूर्ण छ उनको करियरमा। उनले बङ्गलादेशलाई मजबुत मात्रै गरेनन्, उनको लागि अचिभमेन्ट पनि प्राप्त गरे। उनको कोचिङ करियरको बहुतै एकदमै सफल टेन्योरको कुरा गर्दा 2011 को विश्वकपपछि लले बंगलादेशको जिम्मेवारी सम्हाल्नु अगाडि छोटो समयको लागि श्रीलङ्काको अन्तरिम प्रशिक्षक रूपमा काम पनि गरेका थिए। उनले केही सफलता पनि हासिल गरे। सन् 2011 को आइसिसी क्रिकेट वर्ल्ड कप फाइनलमा श्रीलङ्कालाई पुर्याएर बंगलादेशलाई पहिलो पटक एसिया कपको फाइनलमा पनि पुर्याए, तर 9 महिनापछि काम छाडेका थिए। उनी अस्ट्रेलिया फर्किए। राष्ट्रिय टोलीको ब्याटिङको प्रशिक्षकमा सिएको सेन्टर अफ एक्सिलेन्समा उनले जागिर पाए र अन्डर 19 टिमको प्रशिक्षक सहित विभिन्न भूमिकाहरू सम्हाले। ड्यारेन लेमनलाई अस्ट्रेलियाको प्रशिक्षक नियुक्त गर्दा अब त्यो ठाउँ रिक्त रहेको थियो। त्यसपछि उनले 2013मा क्विन्सल्यान्ड बुल्स र ब्रिस्बेन हिटको प्रशिक्षकको रूपमा काम गरे। जनवरी 2017मा वेस्ट इन्डिजको जिम्मेवारी सम्हाल्नु अघि 2016 को अन्डर 19 विश्वकपमा बंगलादेशको अन्डर 19 टिम र त्यसको टेक्निकल एडभाइजरको रूपमा उनले काम गरेका थिए। त्यसपछि उनले वेस्ट इन्डिज, अफगानिस्तान, श्रीलङ्का जस्ता क्रिकेटका ठूला राष्ट्रहरूको लागि ब्याटिङ कन्सल्टेन्ट, कहिले कहिले ब्याटिङ कोच भएर नै विभिन्न भूमिकामा रहेर काम पनि गरे। युएसएसँगको म्यासिभ वर्ल्ड कप सक्सेसपछि उनी नेपालको हेड कोच बनेका छन्। नेपालको अपेक्षा के छ त? स्टुअर्ट ल एकदमै मेहनत गर्ने क्रिकेट खेलाडी र कोच रहिसकेका छन्। यसकै कारणले उनले क्रिकेटको दुनियाँमा एउटा विशेष स्थान पनि बनाएका छन् भन्न सक्छौँ। उनी एक प्रेरणादायक व्यक्ति हुन् जसले क्रिकेटको खेल र कोचिङ दुईटै दृष्टिकोणबाट सम्मान पाएका छन्। उनले कैयौं टिमलाई आफ्नो क्रिकेटको रणनीतिहरूले सफलता पनि दिलाएका छन्। स्टुअर्ट ल मोडर्न क्रिकेटका एक सक्सेसफुल ट्याक्टिसियन हुन्। युथ लेभलमा धेरै काम गरेको भएर पनि होला युवा खेलाडीहरूलाई दक्ष बनाउनमा उनको अझ विशेष क्षमता छ भन्ने गरिन्छ। फागुन 18 गते पूर्व प्रशिक्षक मन्टी देसाईको सम्झौता नवीकरण नगरेपछि मुख्य प्रशिक्षकको स्थान खाली रहेको थियो। क्यानले प्रशिक्षकको लागि खुला गरेको आह्वानमा 70 भन्दा बढी प्रशिक्षकले आवेदन दिएका थिए, जसमध्ये सर्टलिस्टबाट 10 जना हुँदै अन्तिममा स्टुअर्ट ल त्यो व्यक्ति बनेका छन् जसले नेपाली क्रिकेटको अब प्रशिक्षण सम्हाल्नेछन्, जसबाट उनलाई योग्य सम्झेको छ क्यानले। शिवनारायण चन्द्रपल, अजय जडेजा, वासिम जफर, डेभ वाटमर जस्ता ठूला नामहरूबाट उनीमाथिको यो जुन विश्वास देखाएको छ क्यानले, जुन ट्रस्ट गरेको छ भनौँ, के त्यसलाई कायम राख्न उनी सफल होलान्? आइसिसी विश्वकप लिग 2 मा नेपाल निकै कठिन अवस्थामा रहेको छ अहिले। स्टुअर्ट ललाई सुरुवातमा नै यही ठूलो चुनौतीको रूपमा रहनेछ। पीएम कप भर्खरै सकिएको छ। क्यानको सेन्ट्रल कन्ट्र्याक्टमा भएका खेलाडीहरूको लिस्ट जब उनले पाउनेछन्, त्यसपछि यही लिस्टकै रेफरेन्समा रहेर, पीएम कपको पर्फर्मेन्सको रेफरेन्समा रहेर नै उनले टिम तयार गर्नुपर्नेछ। उनी अनफिल्ड डिसिजनको लागि चिनिन्छ। उनको टेन्योरमा न कोही ठूलो नामले मौका पाउने मात्रै, न कोही अन्डर the radar हुने मात्रै हुनेछ, यो पक्का पक्की छ। स्टुअर्ट ल आइसकेपछि स्क्वाडमा अझै मेन्टालिटी इन्स्टल गर्नेछन्। नेपाली क्रिकेटको इन्फ्रास्ट्रक्चर र गभर्मेन्ट सपोर्ट अहिले वात्तै बढेको छ। यी सबै कुराले फ्युचर निकै सहज देखिन्छ। आजसम्मका उपलब्धिलाई अगाडि बढाएर त्यसलाई अपग्रेड गर्ने काम स्टुअर्ट लको हुनेछ। T20 world cup qualifier र ओडिआई लिग 2 मा उनको मेन च्यालेन्जेसहरू हुनेछन्। अहिले नेपाली खेलाडीहरूमा बढिरहेको स्टारडमलाई कसरी कन्ट्रोल गर्ने र उनीहरूलाई कसरी डिसिप्लिनमा राख्ने, यो पनि उनको लागि मेजर च्यालेन्जको रूपमा रहनेछ। यसलाई मन्टी देसाईले भने एकदमै राम्रोसँग गर्दै पनि आइरहेका थिए। यदि भिडियो मन पर्यो भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र भिडियोलाई लाइक गर्नुहोस्। आगामी दिनमा स्टुअर्ट लको टेन्योर कस्तो लाग्नेछ तपाईँलाई? के नेपाल क्रिकेट संघ क्यानले स्टुअर्ट ललाई ल्याउने डिसिजन गरेर एकदमै सही गरेको छ या के गरेको छ? तपाईँको धारणा के छ यसमा कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। नमस्ते।